नमस्ते, स्वागत छ सबैलाई। आज जेन्जी आन्दोलन पछिको पहिलो कारोबार हामीले चाहिँ पहिलो सर्किट 4% को सर्किट लागेको देख्न सक्छौँ। आज सेप्टेम्बर 18, 2025, आज असोज 2 गते बिहिबार। हामीले आज मार्केट खुलेको 2 मिनट 22 सेकेन्डभित्रमा पहिलो सर्किट देख्यौँ। मार्केट 11 बजे खुल्यो। 11 बजे खुलेको 2 मिनट 22 सेकेन्डभित्रमा ओभरअल मार्केट 4% घट्यो होइन। 4% घटेपछि नेप्सेले 20 मिनटको लागि कारोबार बन्द गर्छ। यसलाई सर्किट ब्रेकर भन्छ क्या। अब अहिले लगभग सर्किट खुल्ने बेला भयो सायद। अब यहाँ हेर्नुहोस्, यहाँ 11 बजेर 23 मिनट गएको देखाएको छ। भनेपछि सायद अब मार्केट खुल्यो होला। एकचोटि रिफ्रेस गरी हेऱ्यो, मार्केट खुल्यो, फेरि मार्केट खुलेको छ। अब यो 4%बाट घटेर फेरि अब 5%सम्म यदि यो घट्यो भने चाहिँ अब दोस्रो सर्किट लाग्छ। त्यसले चाहिँ 40 मिनटको लागि मार्केट बन्द गराउँछ। भर्खरै मार्केट खुलेको छ, हेरौँ के हुन्छ। अझै घटिरहेछ, हेर्नुहोस् त, 86 भने चाहिँ अब थोरै अब अलिकति रिफ्रेस गर्ने बित्तिकै सायद अब अर्को सर्किट पनि लाग्छ, दोस्रो सर्किट पनि लाग्छ। नेप्सेको नियमअनुसार चाहिँ 11 बजेदेखि 12 बजे 1 घन्टाभित्रमा यदि नेप्से इन्डेक्स 4% घट्यो, पहिलो सर्किट लाग्छ। 20 मिनटसम्म मार्केट कारोबार हुँदैन, 20 मिनटसम्म कारोबार रोकिन्छ। अनि फेरि त्यो कारोबार सुरु भएको अब 11देखि 1 बजे दुई घन्टाभित्रमा यदि 5%ले घट्यो भने चाहिँ 40 मिनटसम्म कारोबार रोकिन्छ। अब हामी यो अहिले हामीले लाइभ मार्केट हेर्दैछौँ, यसलाई फेरि एकचोटि रिफ्रेस गरी हेरौँ, सायद सर्किट लाग्न सक्छ। अब फेरि दोस्रो सर्किट पनि लाग्न सक्छ। -4.86 भइसकेको छ। अब स्लाइटली घट्यो भने चाहिँ हाम्रो दोस्रो सर्किट पनि लाग्न सक्छ। लाग्यो, ल हेर्नुहोस्, अब यो दोस्रो सर्किट पनि लाग्यो। ल हेर्नुहोस्, मार्केट हल्ट भनेर देखाइसक्यो। अब 40 मिनटसम्म कुनै पनि कम्पनीको सेयर कारोबार हुँदैन है। नेप्सेले चाहिँ यो 2065 सालबाट यो नियम लिएर आएको हो। 65 सालबाट चाहिँ मार्केटमा तीव्र उतार चढाव भयो भने यो तीव्र उतार चढावलाई रोक्नलाई, मिनिमाइज गर्नलाई चाहिँ यो नियम आएको छ। यसलाई सर्किट ब्रेकर भन्छ। नेप्से इन्डेक्स अहिले चाहिँ हाम्रो रिसेन्टली 1-2 वर्ष भयो यो 4, 5 र 6 को नियम आयो। योभन्दा अगाडि चाहिँ 3, 4 र 5% को नियम थियो। अहिले रिसेन्ट नियम चाहिँ के छ भन्दा, हेरौँ म तपाईँलाई बताइदिइहाल्छु। अहिलेको रिसेन्ट नियम के छ भन्दा नेप्सेले सर्किट ब्रेकर लगाउँछ भनेको बढेको बेलामा, तीव्र बढेको बेलामा र तीव्र घटेको बेलामा मार्केटलाई तपाईँको ब्रेक दिनलाई, मार्केटलाई तपाईँको यो धेरै ठुलो लस नहोस्, ठुलो क्षति नहोस् भन्ने हिसाबले चाहिँ मार्केटलाई चाहिँ रोक्ने चलन हुन्छ। यसलाई हामी सर्किट ब्रेकर भन्छौँ। यहाँ हामीले हेर्ने हो भने चाहिँ यहाँ के छ नियम भन्दाखेरि नेप्से सर्किट ब्रेकर नियम भनेको छ, सूचाङ्कमा आधारित भनेको छ। नेपाल धितोपत्र बोर्ड 7 र नेप्सेले तोकेको नियम यस प्रकार छ। पहिलो स्तर भनेको फर्स्ट लेभलमा चाहिँ सूचाङ्क 4%, नेप्से इन्डेक्स 4%ले बढ्दा अथवा घट्दा, बढे पनि घटे पनि दुईटै अवस्थामा 20 मिनटसम्मको लागि बजार रोकिनेछ। अब यो चाहिँ कहिले हुनु पर्यो भन्दा पहिलो 1 घन्टा 11 बजेदेखि 12 बजेसम्म यो नियम लागू हुन्छ। 12 बजेपछि यो नियम लागू हुँदैन है। यहाँ यो कुरा चाहिँ यहाँ छुटेछ। 12 बजेपछि यो नियमले काम गर्दैन, 4% को नियमले काम गर्दैन। अनि दोस्रो लेभल भनेको 5%, 5%ले मार्केट बढे पनि घटे पनि दोस्रो सर्किट लाग्छ। अब 40 मिनटसम्म सेयर कारोबार हुँदैन, मार्केट पुरै बन्द रहन्छ। यो चाहिँ 11 बजेदेखि 1 बजेसम्म हो। 1 बजेपछि फेरि खुल्छ यो मार्केट, होइन, सरी 1 बजेभन्दा पछि यो नियमले काम गर्दैन। 5% बढेर यसले खासै फरक पर्दैन। र आज सायद अब थर्ड लेभलको सर्किट पनि लाग्न सक्ला। थर्ड लेभलको सर्किट भनेको चाहिँ 6%। अब हामीले देखिहाल्यौँ 5% त घट्यो, हेर्दा हेर्दा नै 4%बाट 5% घटेको हामीले देखिहाल्यौँ। अब 40 मिनटपछि मार्केट खुल्छ। 40 मिनटपछि मार्केट खुलिसकेपछि अब थप 1%ले घट्यो भने 6% पुगिहाल्छ। यो पुग्यो भने आज दिनभरिको लागि मार्केट बन्द हुन्छ, दिनभरि मार्केट खुल्दैन। अब भोलि मार्केटमा, भोलि त अब फ्राइडे भइहाल्यो, भोलि नखुल्ला, अब सिधै आइतबार मात्र खुल्छ है। यसरी नेप्सेले सर्किट लगाउने चलन हुन्छ। यो चाहिँ यो तीव्र उतार चढावको कारणले गर्दा ठुलो क्षति नहोस्, लगानीकर्ताहरू संयमित हुन् भन्ने हिसाबले चाहिँ यसरी एउटा लेभलमा गएर 4%, 5% र 6%मा गएर यो सर्किट ब्रेकर लगाउने चलन 2065 सालबाट नेप्सेले लागू गरेको छ। आज हामीले यो प्र्याक्टिकल्ली लाइभ देख्ने मौका पायौँ।
र मैले एउटा भिडियो बनाइहालेँ आज। अघि नै हामीले हेर्दा हेर्दै अघि नै यहाँ हामीले के देख्यौँ भन्दाखेरि अनि यहाँनिर सेप्टेम्बर 18, 2025 को 2 बजेर 2 मिनट 22 सेकेन्डभित्रमा पहिलो सर्किट लागेको थियो। भनेपछि अब त्यसको 20 मिनट भनेपछि 11 बजेर 22 मिनट र 22 सेकेन्डमा यो मार्केट खुलेको थियो। अनि 22 सेकेन्डमा खुलेपछि अब 23 मिनट 8 सेकेन्डमा दोस्रो सर्किट लाग्यो भनेपछि दोस्रो सर्किट लाग्नलाई त तपाईँको लगभग आधी मिनट पनि लागेन, लगभग आधी मिनटभित्रमै अर्को दोस्रो सर्किट पनि लाग्यो, 5%ले घट्यो। अब 40 मिनटसम्म हाम्रो मार्केट हल्ट हुन्छ, 40 मिनटपछि हेरौँ के हुन्छ है त।